नमस्कार, म चाहिँ शिष्टता नर्सरीबाट यशोदा बजगाई।
कति वर्ष भयो तपाईँहरूले यो प्रदर्शनीमा आउनु थाल्नु भएको?
हामीले चाहिँ 14 वर्षदेखि अगाडिदेखि प्रदर्शनीमा आइरहेका छौँ।
अनि गत वर्ष व्यापार कति गर्नुभएको थियो, यसपालि कति हुने अपेक्षा गर्नुभएको छ?
होइन, गत वर्ष हामीले एकदम राम्रै व्यापार गरेका थियौँ होइन, जो सन्तुष्टिजनक व्यापार गरेका थियौँ। यसपालि पनि राम्रै हुन्छ भन्ने अपेक्षा छ। तर कुरा के हो भने हाम्रो चाहिँ यहाँ व्यापार गर्ने उद्देश्य भन्दा पनि एउटै छानामुनि सबै अब एउटा फ्लोरिकल्चर एसोसिएसनले 18औं चाहिँ यो पुष्प मेला प्रदर्शनीमा राखेको हो गोदावरी। अनि यसमा चाहिँ हामीले विभिन्न प्रकारका फलफुलका बिरुवादेखि इन्डोर प्लान्ट, आउटडोर प्लान्ट होइन पाउँछ है भनेर देखाउनको लागि प्रदर्शनीको लागि राखिएको हो। यसमा चाहिँ इच्छुक ग्राहकहरूको लागि हामीले बिक्री वितरण पनि गर्ने गरेका छौँ।
यो हरेक वर्ष हुने प्रदर्शनले तपाईँको व्यवसायलाई कस्तो फाइदा गरेको छ अथवा के छ?
धेरै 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 फाइदा भएको छ हामीलाई चाहिँ। अब हाम्रो नेपालमा पनि अझ हामीले सुरु सुरुमा राख्दाखेरि त मान्छेहरू छक्कै पर्नुहुन्थ्यो, यस्तो फुलहरू पनि नेपालमा पाउँदो रहेछ है भने जस्तो। किनभने धेरै भेराइटीका आफ्नो आफ्नो नर्सरीले आफ्नो आफ्नो आफू आफूले तयार गरेको बिरुवाहरू ल्याउँदा त यहाँ त धेरै प्रकारका भेटिन्छ नि त एउटै छानामुनि होइन। त्यसले गर्दाखेरि चाहिँ ग्राहकहरू एकदमै सन्तुष्टि हुनुहुन्छ होइन, खुसी हुनुहुन्छ। धेरै प्रकारका फलफुलका बिरुवाहरू हेरेर जान पाउनुहुन्छ, इच्छुकहरूले किनेर लान पाउनुहुन्छ। त्यही हो।
हो, कतिवटा चाहिँ पाउनु? 10। यो डेकोरेसन मात्रै होइन, बेच्न लागि हो।